नेपालमा नै पहिलो पटक चितवनको सौराहामा सुरु भएको अन्तर्राष्ट्रिय पशु चिकित्सक कार्यशाला माघ 25 गतेसम्म चल्नेछ। अस्ट्रेलिया, चीन, भारत, इन्डोनेशिया लगायतका देशबाट आएका पशु चिकित्सकहरूले ज्ञान साटासाट गरेर आगामी दिनमा वन्यजन्तु संरक्षणमा योगदान पुर्याउने उद्देश्य भेलाको रहेको छ।
युएस, युके अनि अस्ट्रेलियाबाट पनि आउनुभएको छ र अरू हाम्रो छिमेकी साउथ एसियन रिजन, यो एसियन रिजनको चाहिँ देशबाट आउनुभएको छ यहाँ एक्सपर्टहरू र उहाँहरूको नलेजहरू जुन विशेष गरी भेटेनेरियन सेक्टरमा काम गरेर उहाँहरू आउनुभएको वन्यजन्तुहरूको उहाँहरूको नलेजहरू सेयरिङ गर्ने र हाम्रो यहाँको पनि नलेज गरेर सेयरिङ गरेर हामीले कसरी वाइल्ड लाइफ कन्जर्भेसनमा चाहिँ हामीले बढी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने एउटा मुख्य उद्देश्य हो।
सामान्य रोगहरु लाग्दा समेत नेपालका वन जंगलमा रहेका जनावरलाई जोगाउन गाह्रो परिरहेको छ। लगानी तथा प्रविधिको समस्या रहेकाले वन्यजन्तु संरक्षणका लागि सरकारले लगानी बढाउँदै आवश्यक जनशक्ति थप्नुपर्ने पशु चिकित्सक बताउँछन्।
लगानी अलिकति बढाउनुपर्छ। साथै हाम्रो यो क्षेत्रमा काम गर्ने प्राविधिक जनशक्ति उत्पादन गर्ने हाम्रा चाहिँ शिक्षण संस्थाहरू जो छ उनीहरूले पनि यसको चाहिँ यो वन्यजन्तु चिकित्सा, वन्यजन्तु संरक्षण सम्बन्धी शिक्षाहरू दिएर देशलाई आवश्यक उचित जनशक्ति निर्माणतिर उहाँहरूले पनि ध्यान दिनुपर्छ।
कार्यक्रममा सहभागी विश्वका पशु चिकित्सकहरूले वन्यजन्तुको स्वास्थ्य तथा वन्यजन्तुको जीव विज्ञान सम्बन्धी 33वटा कार्यपत्र तथा 8वटा पोस्टरहरू प्रस्तुत गर्दैछन्।
हामीले चाहिँ यसको रिजोल्युसन भनेर हामी निकाल्दैछौँ र कार्यशालामा जति उपस्थित यहाँ हुनुहुन्छ हाम्रो देशको कन्टेक्स्टलाई अब कसरी विश्वको लेभलमा चाहिँ वाइल्ड लाइफमा पुर्याउने हो त भन्ने विषयमा चाहिँ रिनाउन्ड साइन्टिस्टहरू जुन आउनुभएको छ उहाँहरूसँग बसेर हामीले यो सौराको चाहिँ निचोड, हाम्रो कार्यशालाको निचोड हामीले चाहिँ अन्तिम दिनमा निकाल्नेछौँ।
विश्वमा 5 प्रजातिका बाघ, 5 प्रजातिका गैंडा तथा 2 प्रजातिका हात्ती पाइने गर्दछ। विश्वमा नै दुर्लभ मानिएका मुख्य गरी एसियन हात्ती, एकसिङे गैंडा र पाटे बाघ नेपालमा पाइने भएकाले पनि यसको संरक्षणमा सबैको चासो बढ्दै गएको छ। आनन्द पोखरेल, चितवन।